नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनमा कार्यक्रम मफसल महिला आवाज हेर्दै हुनुहुन्छ अथवा चाहिँ मफसल महिला आवाज विशेष कार्यक्रममा हुनुहुन्छ। हामी विभिन्न जिल्लामा गएर त्यो ठाउँमा अथवा चाहिँ त्यो जिल्लामा महिलाको अवस्था के छ, देशमा राष्ट्रपतिदेखि लिएर सभामुख महिला भइसक्नुभयो, महिलालाई चाहिँ हामीले देशले चाहिँ पाएको छ, राष्ट्रपतिको रूपमा पनि पाएको छ, सभामुखको रूपमा पनि पाएको छ। तर स्थानीय स्तरमा के छ, मफसलमा के छ, साँच्चै महिला अधिकार सम्पन्न भएको छ, साँच्चै महिलाहरूले चाहिँ विकास अथवा चाहिँ पाउनुपर्ने स्थान पाएका छन् या के छ, त्यो विषयमा हामी कुराकानी त्यहाँ ठाउँको त्यो ठाउँको विषय र त्यो ठाउँमा चाहिँ के के गतिविधि भइराखेको छ यी कुराकानी लिएर आउने गर्दछौँ प्रत्येक नयाँ श्रृङ्खलामा। आज पनि हामी पर्वत आइपुगेका छौँ अथवा चाहिँ पर्वत जिल्लाको कुस्मा सदरमुकाममा छौँ, जहाँ चाहिँ महिला अधिकारकर्मीसँगको कुराकानी लिएर आएका छौँ कि पर्वत जिल्लामा चाहिँ अथवा चाहिँ कुस्मामा के कस्तो रहेको छ महिला विकास, शैक्षिकका कुराहरू, आर्थिकका कुराहरू कसरी विकास हुँदैछ महिलाहरूको, यी विषयमा कुराकानी अथवा चाहिँ आफ्ना विचार राख्नका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ हाम्रा अतिथि अथवा चाहिँ मेरा अतिथि माया अधिकारी हुनुहुन्छ, जो महिला अधिकार कर्मी हुनुहुन्छ। म उहाँसँग कुराकानी जोड्न चाहन्छु। माया अधिकारीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम।
महिला अधिकारकर्मी पनि हुनुहुन्छ। म यहाँको घर परिवारकै कुरा जोड्न चाहन्छु। घरमा कतिको अधिकार पाउनु भएको छ? बाहिर निस्किने, मिटिङमा जान दिने त्यस्तो चाहिँ अधिकार छ कि छैन? घर परिवारले कतिको सहयोग गरेको छ?
एकदमै, किन नहुनु होइन, त्यो अधिकार नभई त हामी बाहिर निस्किनै सकिँदैन। सर्वप्रथम त घरकै साथ सहयोग र समर्थन भए मात्रै बल्ल महिला अगाडि बढ्न सकिन्छ होइन। र मलाई पनि त्यो एकदमै सहज छ। मेरो घरमा त्यस्तो कुनै खालको पनि त्यो रोकावट, त्यो महिला अगाडि बढ्नु हुँदैन भन्ने खालको त्यो गतिविधि चाहिँ छैन। एकदमै सहज वातावरण छ।
कसरी बुझ्नुहुन्छ महिला भन्ने बित्तिकै के आउँछ तपाईँको?
महिला भन्ने बित्तिकै आउने भन्दा पनि महिला जिम्मेवार बन्नुपर्छ। महिला भनेको एक जिम्मेवार व्यक्ति हो, मानव हो। पुरुष र महिलामा मैले त आकाश पातालकै फरक देख्छु होइन। जति पुरुषलाई सहजसँग आफ्नो काम गर्ने क्रममा पनि महिला र पुरुषमा धेरै सहज र असहज परिस्थितिलाई चाहिँ तुलना गर्न मिल्छ। तुलना गर्दाखेरि पनि एउटा महिला आफू सक्षम महिलाले चाहिँ त्यो असहजतालाई सहजतामा ढालेको देख्छु मैले। किनकि महिलालाई असहज छ, वातावरण जुन छैन, अगाडि बढ्ने ऊ छैन, माहौल छैन भनेर हामीले भन्दै गर्दाखेरि त्यही महिलाले हेर्नुहोस् न, घरको परिवारदेखि लिएर आफ्नो जिम्मेवारी सबै कर्तव्य पुरा गरेर आफूलाई चाहिँ एउटा अब्बल नारीको रूपमा हरेक ठाउँमा उपस्थित गराउन सक्छ भने चाहिँ महिलामा चाहिँ कमी चाहिँ छैन।
पक्कै पनि के के भिन्नता पाउनुभयो? यहाँले भन्नुभयो नि पुरुष प्रधान देश हो यो, यसै पनि हामीले बुझेका छौँ, तर पनि के के भिन्नता पाउनुभयो, कति सहज र असहजका कुरा ल्याउनु भएको थियो, के के सहज के के असहज पाउनु भएको छ?
एकदम एकदमै। अब यो सहज रूपमा हामी सबैले सरल रूपमा बुझ्न सकिने कुरा छ। हामीले त्यही जागिर गर्ने क्रममादेखि लिएर घर परिवार चलाउने कुराहरूदेखि लिएर होइन, पुरुषलाई चाहिँ घर परिवारै चलाउनु पर्यो भने पनि एकहोरो घर परिवार चलाउने आफ्नो जागिर पेसा गर्ने हुन्छ भने महिलाले घर परिवार चलाउनु पर्यो, बालबच्चा हेर्नु पर्यो, अनि बच्चा पेटमा राख्नेदेखि लिएर पेटमा आएदेखिका असहज परिस्थितिलाई सामना गर्दै अब त्यसलाई बच्चालाई हुर्काउने, बढाउने, पढाउनेदेखि लिएर घर परिवार सम्हाल्ने एउटा महिलाको जिम्मेवारी हुन्छ भने पुरुषको चाहिँ ठ्याक्कै फरक छ। होइन, अहिले पुरुषले पनि गर्दैनन् भन्ने त्यो छैन। कतिपय पुरुषहरू जति महिलाले गरेका छन् त्यति पुरुषहरूले पनि गरेका एका दुई पाइने गरेका छन् अहिले पछिल्लो चरणमा। तर यो एउटा समाजले नै छुट्याइदिएको छ, महिलालाई चाहिँ घर परिवार बच्चा बच्ची सबै सम्हाल, पुरुषले चाहिँ जागिर खाऊ, पैसा कमाऊ भन्ने जुन एउटा सोच छ, समाजले भन्दा पनि सोच छ। त्यो सोचलाई चाहिँ अहिले महिलाहरूले पनि बिस्तारै होइन, हामी जागिर पनि गर्न सक्छौँ, पैसा पनि कमाउन सक्छौँ, आर्थिक रूपमा पनि हामी सम्पन्न हुँदै हामीले चाहिँ घर परिवार सञ्चालन गर्नुपर्छ भन्ने एउटा महिलामा चाहिँ बढी, पुरुषमा भन्दा पनि महिलामा चाहिँ एकदम आत्मविश्वास बढेको मैले पाएको छु अहिले पछिल्लो चरणमा।
अहिले चाहिँ के सहज भयो कि पछिल्लो चरणमा शैक्षिक प्रगति अथवा चाहिँ शैक्षिक क्रान्तिले गर्दाखेरि थोरै सहज भयो कि?
हो, एकदमै तपाईँको यो जायज प्रश्न छ होइन।
महिलालाई वास्तवमा सहज एउटा यो शिक्षाले चाहिँ महिलालाई अलिकति सहज चाहिँ बनाएको छ। किनभने अहिले अब पहिल्यैको अब हाम्रो पालाको नि कुरा गर्दाखेरि अब हाम्रो दाजुभाइहरू अलि एका दुई बोर्डिङ हुँदाखेरि पनि बोर्डिङमा पढाउने चलन थियो, के अरे महिलालाई स्कुल पढाउने चलन थियो, छोरीलाई छोरालाई बोर्डिङ पढाउने त्यो थियो भने अहिले चाहिँ छोराछोरी बराबरी भन्ने जुन नारा छ त्यो नारामा नै आधारित र त अहिले के सोच कन्सेप्ट के भइसक्यो भने हामी जस्तो हाम्रो जेनेरेसनको अभिभावकहरूलाई चाहिँ छोराले पढ्यो भने चाहिँ त्यो छोराको आफ्नो जीवन राम्रो हुन्छ, मेरो छोरा यस्तो छ उस्तो छ भनेर गर्व गर्ने एउटा छुट्टै त्यो बाबाआमालाई हुन्छ भने छोरीले पढ्यो भने चाहिँ व्यवहारमा प्रयोग गरेर देखाउँछ। भोलि हाम्रो लागि चाहिँ छोरीले अझ छोरीलाई पढाउनुपर्छ, राम्रो शिक्षा दीक्षा छोरीलाई दिनुपर्छ भन्ने चाहिँ हामीलाई हाम्रो लेभलको अभिभावकलाई त्यो कन्सेप्ट बसिसक्यो जस्तो लाग्छ मलाई।
पक्कै पनि महिला अधिकार कर्मी पनि हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, भेटघाट पनि हुन्छ। पर्वत जिल्लामा के छ महिलाहरूको समस्याहरू, पीडाहरू के के छन्, कति देख्नु भएको छ, कति सुन्नु भएको छ?
एकदमै समग्रमा पर्वत जिल्ला सानो जिल्ला हो र पनि भौगोलिक हिसाबले पनि यो कुनै पनि एउटा भूगोल नमिलेको खालको भौगोलिक हिसाबले चाहिँ त्यो छ। किनभने यो जति सदरमुकाम सुविधायुक्त ठाउँ छ, यो ठाउँ मात्रै होइन पर्वत, गाउँका कुना कान्दारामा रहेका महिलाहरू अझै पनि पूर्ण रूपमा महिलाहरूले अधिकार पाइसकेका छैनन्। किनकि कति पीडाहरूलाई चाहिँ महिलाहरूले आफ्ना पैताला मुनि कुल्चेर हिँडेका छन्। अझै पनि घर परिवारको घरेलु हिंसा हैन, सामाजिक विभेद सहेर चाहिँ महिलाहरू हिँडिराखेको अवस्था छ। हामीले अब अहिले म सदरमुकाम एक ठाउँमा यहाँ बस्छु, यहाँका महिलाहरू सम्पन्न छन् भनेर हुँदैन। अझै पनि गाउँका दूर दराजका महिलाहरू पीडामा छन्, अन्यायमा परेका छन्, उनीहरूले आफ्नो आवाज बाहिर निकाल्न सकिरहेका छैनन्। आफ्नो दुःख पीडा बाहिर निकाल्दाखेरि भोलि बिहान म यही घर आएर बस्नुपर्छ र भनेर कति महिलाहरू चाहिँ त्यो अन्याय खेपेर बस्न बाध्य छन्। यस्तो अवस्थामा चाहिँ अझै पनि अब यो हामी एउटा महिला अधिकार कर्मीले पोलिसी ल्याएर हुनेवाला छैन, राज्यले नै महिलालाई चाहिँ एउटा उपल्लो लेभलमा माथिल्लो लेभलमा पुगेका महिलाहरू मात्रै होइन अगाडि बढ्ने। अब अधिकार भनेको गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ र उनीहरूले चाहिँ जति पाउनुपर्ने अधिकार हो राज्यले क्रिएट गरेका ती अधिकारमा चाहिँ आवाज उठाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँको पहुँच चाहिँ राज्यसम्म कसरी पुर्याउन सकिन्छ, किन पछाडि पर्यो?
छैन। अब एकदमै अब त्यही हो, अघि पनि मैले भने उहाँलाई एउटा बाध्यता छ। अब एउटा टक्लाकको महिला पीडा पर्यो भनेर उहाँ चाहिँ दुईटा जिल्ला स्याङ्जा कास्की पर्वत गरेर के अरे स्याङ्जा कास्की र हुँदै पर्वत आउनुहुन्छ, पीडा आफ्नो सहन नसकेको व्यथा लिएर प्रहरी कार्यालय आउनुहुन्छ। उहाँ चाहिँ यहाँ एउटा त्यस्ता खालका महिलाहरूलाई संरक्षण गरेर राख्ने एउटा भवन छैन, एउटा कुनै संस्था छैन। त्यसले गर्दाखेरि पनि भोलि बिहान त यहाँ उजुर गरिसकेपछि त महिला त टक्लाक पुग्नै पर्यो, आफ्नै घर जान पर्यो। र अब त्यो अनि फेरि उनीहरूलाई छुट्टै बसेर खाने उनीहरूको आर्थिक अवस्था छैन र त्यही परिवारसित गएर झुकेर खानुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा चाहिँ महिलाहरूले आफ्नो त्यो अधिकार चाहेर लिन खोज्दा पनि
त्यहाँ महिला अधिकार कर्मीको भूमिका के हुन्छ, कसरी चाहिँ त्यहाँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ जस्तो लाग्छ?
एकदमै महिला अधिकार कर्मीको भूमिका भनेको हामी एउटा पुल हो। हेर्नुहोस्, हामीले महिलालाई पुलको काम गर्ने हो। हामी अधिकार पाउने ठाउँ र पीडित पक्षको बिचमा हामी रहेर यतिसम्म तपाईँले गरिदिन सक्नुहुन्छ भनेर हामी एउटा पुलको भूमिका गर्ने ठाउँ हुन्छ।
यसको अर्थ के हो भने प्रशासन त्यहाँ नपुग्या हो तपाईँको विचार? जस्तै चाहिँ तपाईँले भन्नुभयो त्यो ती तीन जिल्ला नागेर आउनुपर्ने, फेरि जानुपर्ने एउटा निवेदन दिनका लागि पनि, होइन?
एकदमै जानुपर्ने लागि पनि अनि उनको आर्थिक अवस्था एकदमै कमजोर भएको हुन्छ। त्यस्तो जहाँ अब अन्यायमा परेका हामीले धेरै त्यस्ता पक्षहरू देखेको छ जो अलिकति निम्न स्तरको वर्ग छ त्योमा छ के यो समस्या, यो अधिकार
यसको मूल जड त आर्थिक विकास नै हो नि, है?
एकदमै आर्थिक विकासै हो। मैले त त्यो भन्छु, जबसम्म जो महिला आर्थिक रूपमा सम्पन्न छ त्यो महिलाले आफ्ना पीडालाई पनि अर्थको रूपमा परिमार्जित पीडालाई शक्तिमा बदलेर त्यो महिलाले चाहिँ अधिकार पाएको छ के।
पक्कै पनि। एउटा शब्द आजभोलि पछिल्लो चरणमा धेरै सुन्ने गरिन्छ, हामी भन्ने गर्छौँ महिला सशक्तिकरण, महिला सशक्तिकरण। के हो महिला सशक्तिकरण?
अब यो महिला सशक्तिकरण मुख्य नारा हो।
यो
मैले चाहिँ त्यो बुझ्छु। महिला सशक्तिकरण जबसम्म महिलालाई एउटा तालिम दिएर त्यो सशक्तिकरण हुँदैन, एक दिनको कार्यक्रम गरेर त्यो सशक्तिकरण हुँदैन। जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैनन् तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन व्यक्तिगत रूपमा। र अर्को एउटा यो समाजले पनि हामीलाई चाहिँ यो लैङ्गिक रूपमा पनि हामीलाई समाजले जुन विभाजन गरेको छ महिला र पुरुष, महिला र पुरुष हामीलाई चाहिँ यो शब्दलाई चाहिँ विभाजित शब्दलाई चाहिँ अधिकार एउटै छ आखिर हैन, अधिकार छैन तर हुनुपर्ने एउटै हो, किनभने बराबरै हो नि त, एक सिक्काका दुई पाटा महिला र पुरुष हो नि हैन।
पक्कै पक्कै।
तर जबसम्म महिला आर्थिक, सामाजिक, राजनैतिक रूपमा चाहिँ सक्षम हुँदैन तबसम्म यो अधिकार पूर्ण रूपमा त आउँदै आउँदैन। र अर्को कुरा पनि एउटा राज्यले पनि हरेक बेलामा पोलिसी त ल्याउने गर्छ, तर जुन लेभलको महिलाले अधिकार पाउने जुन पोलिसी जसको लागि ल्याएको छ त्यहाँ कहिल्यै पनि पुग्दैन।
तपाईँ महिला अधिकारकर्मी पनि हुनुहुन्छ, महिला सशक्तिकरणका कार्यहरू गर्नुभएको छ, पर्छ कि पर्दैन तपाईँभित्र, अथवा चाहिँ त्यो दायराभित्र पर्छ कि पर्दैन?
हजुर, पर्छ, सशक्तिकरण गरिराखिया छ होइन।
गर्नुभएको छ?
अब हामीले पनि त के गर्ने हो र होइन।
त्यो सहरमा मात्र गरिन्छ कि गाउँ गाउँमा टोल टोलमा गएर?
अब सर नै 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 हामी सहरमा त हामीले कुनै पनि खालका कार्यक्रम गर्दै गर्दैनौँ भनेर हामी सहभागी भइन्छ, प्रतिनिधित्व हामीले गरिन्छ, नगरेको होइन। त्यो हिसाबले नै म महिला अधिकारकर्मी भयो होला होइन, एउटा हिसाब हुन्छ नि त। तर गाउँका लेभलका महिलाहरूको, गाउँमा पीडित महिलाहरूको, जो अन्यायमा परेका महिलाहरूको आवाज हामीले ल्याउन सकियो भने मात्रै हामी महिला अधिकारकर्मी हो। यदि उनीहरूको आवाज ल्याउन सकेन
त्यो आवाज ल्याएर मात्र भएन, त्यो आवाजलाई चाहिँ होइन अर्कोचोटि त्यो आवाज नआओस् कि अथवा चाहिँ त्यसको निर्मूल हुने गरी गयो भने।
नआओस्, हो निर्मूलै पार्न चाहिँ सकिँदैन। अहिले जसरी निर्मूलै भनेर चाहिँ त्यो सिधै निर्मूल त हुँदैन, त्यो निर्मूल हुन त कति टाइम लाग्छ। यति राज्यले यति पोलिसी ल्याउँदा त अझ सम्बन्धित ठाउँमा अझ पुग्न सकेको छैन भने काठमाडौँबाट पोखरा, पोखराबाट जिल्ला आउँदाखेरि गाउँमा पुग्दैन के, एउटा त्यो हामीले सहज रूपमा भनेको के। तर समग्र महिलाहरूले चाहिँ एउटा चाहिँ आफूमा आत्मविश्वास चाहिँ महिलामा हुनुपर्छ। एउटा कुरा त्यो मैले महिलाको कमजोरी पनि मैले भन्छु, किनभने आत्मविश्वास भयो भने चाहिँ हामी पछाडि पक्कै छैनौँ भन्ने मलाई लाग्छ होइन। आत्मविश्वास बढाउनुपर्छ महिलाहरूले। आत्मविश्वासका साथ आफूले जे जुनसुकै जे काम गरे पनि त्यसमा एकदम दृढ रूपले काम गरियो भने चाहिँ हामी सफल होइन्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि महिला सशक्तिकरणकै कुरा गर्दै थियौँ, त्यहीँ जोड्न चाहन्छु। के के कार्य पर्छन् यो भित्र?
अब यो भित्र त महिला सशक्तिकरण भने अघि पनि मैले धेरै कुरा भनिसकेँ होइन। सशक्तिकरण गर्नको लागि चाहिँ अब हामीले चाहिँ
कार्यहरू के के पर्छ? जस्तो तालिम दिने, सिपहरू अथवा के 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 हुन्छ त्यो भित्र?
सिप भनिसकेँ मैले। अब आर्थिक रूपकै आर्थिककै कुरा जोडिन्छ, सिप, तालिम, अब विभिन्न उद्योगहरू होइन अब हुन्छ नि त। अब त्यहाँबाट चाहिँ अब महिलाले चाहिँ पहिला आर्थिक उत्पादन गर्न सक्ने हुनु पर्यो। अनि त्यस पछाडि चाहिँ अघि मैले धेरै कुरा जोडिसकेँ। अब त्यसलाई नै महिलाले जब हजुर
म त्यहीँ जोड्न चाहन्छु। तपाईँले महिला सशक्तिकरणका कार्यहरूमा पनि सहभागी हुनुभएको छ, दिन पनि जानुभएको छ होइन?
हजुर हजुर हजुर
त्यसले प्रभाव कति परेको छ?
प्रभाव अब यस्तो छ, अब प्रभाव नपरेको पनि होइन होइन, प्रभाव परेको पनि छ। अब टोटल्ली अब अहिले नै यो समस्या समाधान भइहाल्ने त होइन, बिस्तारै चाहिँ यो प्रभाव चाहिँ निर्मूल चाहिँ हुन्छ, न्यून हुँदै जान्छ।
केही न्यून हुँदै जान्छ। महिलाको आर्थिकको कुरा अघि गर्दै हुनुहुन्छ, महिलाको आर्थिक विकास नहुनुको कारण के हो जस्तो लाग्छ तपाईँको विचार?
त्यही नै हो। अब एउटा महिला अब घरभित्र गएर घरको जिम्मेवार सम्हाल्दै गर्दा अब एउटा यो यस्तो पनि छ क्या, अब पुरुष र महिलामा यो कस्तो डिफ्रेन्स छ भने अब पुरुषले जागिर गरेको छ, पैसा कमाएको छ, देखिएको छ है, महिलाले घरमा गरेको त्यो श्रमको सम्मान छैन के। अब बिहान उठेको पुरुषभन्दा महिलै छिटो उठेको छ 5 बजे, हेर्नुहोस् है, अनि त्यस पछाडि 7 बजे पुरुष उठ्छ, पुरुषलाई टक्क चिया पानी के के हो होइन, अनि ठिक्क भयो। अनि हतार हतारले ती बच्चा बच्ची, अब दुई तिनवटा बच्चा बच्ची त स्वाभाविक रूपमा यो जिम्मेवार महिलाको हुन्छ, अनि त्यो बच्चा बच्चीलाई सम्हाल्ने, उनलाई स्कुल पठाउनेदेखि लिएर श्रीमानलाई अफिस पठाउनेदेखि लिएर अब फेरि दिउँसो उनी बच्चाहरूको लागि तयारी गर्नेदेखि ती विविध खालका काम महिला दिनभरि हात खाली छैन, उनको कामको कुनै पनि सम्मान, कुनै पनि ज्याला, कुनै पनि मूल्य, कुनै पनि मान्यता छैन। अब पुरुषको चाहिँ टक्क उसले चाहिँ आम्दानी गरेको छ, म टक्क म जागिर खाएको हो, तिमीहरूलाई पाल्न पऱ्यो, मलाई गाह्रो छ भन्ने एक खालको त्यो सोच छ नि, यो सोचको नै अन्त्य हुनुपर्छ के। जब महिलाले गरेको कामको मूल्य हुँदैन तबसम्म चाहिँ महिला सशक्तिकरण हुन पनि गाह्रो छ।
पक्कै पनि।
पर्वत जिल्लाको थोरै कुरा जोड्न चाहन्छु। कतिको चाहिँ पर्वत जिल्लामा चाहिँ महिलाहरू सामाजिक, आर्थिक, शैक्षिकमा चाहिँ सक्रिय छन्?
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। अब यो के अरे पर्वत जिल्लाको सन्दर्भमा त्यही छ, अलिकति अब ग्रामीण भेगमा चाहिँ हामीले सोचे जस्तो पाएका छैनौँ होइन। शिक्षा दीक्षाको कुरालाई त अब अहिले पछिल्लो चरणमा त्यति धेरै शिक्षा नैबाट वञ्चित पर्वतमा छैनन् होइन। अब पहिला अब विगतमा चाहिँ धेरै शिक्षा नपाए पनि अब अहिले चाहिँ शिक्षाबाट वञ्चित छैनन्। अब राजनीतिक रूपमा पनि सहभागिता राम्रै छ यो जिल्लामा चाहिँ। अब आर्थिक रूपमा चाहिँ अब विभिन्न उद्योगहरू खोल्ने महिलाहरूले पनि खोलेका उद्योगहरू पनि छन् होइन। तर पर्वत जिल्ला समग्रमा चाहिँ महिलाको लागि चाहिँ त्यति धेरै पछाडि चाहिँ छैन।
समग्र पर्वत जिल्लाको चाहिँ महिलाको आर्थिक, शैक्षिक सबै गतिविधि राखिदिनु भयो,
सबै क्रमिक रूपमा सुधार उन्मुखतिर छ।
पक्कै पनि सबै कुरा एकमुष्ट राखिदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी कार्यक्रम निरन्तरतामा छौँ, अथवा चाहिँ कुराकानीको क्रममै छौँ। मसँग एकजना अर्को व्यक्तित्व हुनुहुन्छ, उद्यमी महिला व्यवसायी हुनुहुन्छ, उहाँसँग कुराकानी जोड्न चाहन्छु। कसरी उद्यम क्षेत्रमा चाहिँ अगाडि बढ्ने कुराकानी म एकैछिन पश्चात लिएर उपस्थित हुनेछु, तर अहिले भने छोटो व्यापारिक विश्राममा जान चाहन्छु।
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहकवर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar Marg, Panthi Galli, Pokhara. Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154। Arogyadham homeopathic हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइराइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10, इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
जतिसुकै पुरानो रोगहरू भए पनि हामी त्यसको सफल उपचार गर्नेछौँ। पञ्चम आयुर्वेद क्लिनिक प्राली, इन्द्रचोक, पोखरा। हामी कहाँ क्षार सूत्र विधिद्वारा नदोहोरिने गरी पाइल्स, फिसर, फिस्टुला रोगको सफल उपचार गरिन्छ। साथै पिनास तथा नाक सम्बन्धी विभिन्न एलर्जी, नाक बन्द हुने, दम बढ्ने जस्ता समस्याको पूर्ण उपचार गरिन्छ। बाथ रोग, जोड्ने दुख्ने, सुनिने र झमझमाउने, नसा च्यापिएको, ढाड दुख्ने, प्यारालाइसिस तथा नसा सम्बन्धी रोगहरू, पेट रोग तथा स्त्री रोग सम्बन्धी सम्पूर्ण उपचार दक्ष तथा अनुभवी विशेषज्ञ डाक्टरहरूबाट गरिन्छ। प्रत्येक महिना काठमाडौँबाट डाक्टर आउने जानकारी गराउँदछौँ। रोग नपालौँ, समयमै उपचार गरौँ। सम्पर्क पञ्चम आयुर्वेद क्लिनिक प्राली, इन्द्रचोक, पोखरा। फोन नम्बर 061 432 242, 9856070177, 9856070177।
पुनः स्वागत छ तपाईँ माझ। हामी आज अथवा चाहिँ पर्वत जिल्लाभित्रका कुराकानी, पर्वत जिल्लाका महिलाहरूका गतिविधि यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ महिला उद्यमी हुनुहुन्छ अम्बिका कुमारी शर्मा हुनुहुन्छ। उहाँको कुराकानी राख्न चाहन्छु, उहाँका विचार राख्न चाहन्छु, के कस्तो रहेको छ उद्यम अथवा चाहिँ उद्योगतिर, व्यवसायतिर महिलाहरूको प्रतिनिधित्व कस्तो रहेको छ, उहाँको मुखार बिन्दुबाट कुराकानी राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु अम्बिका कुमारी शर्माजीलाई। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छ।
उद्यमी महिला पनि हुनुहुन्छ, के छ, के उद्यम चलाउनु भएको छ तपाईँले?
म स्वर्ग अर्ग्यानिक कृषि तथा पशु फार्म र स्वर्ग डेरी सञ्चालन गर्दै आइरहेको छु।
कृषि महिलालाई ए कृषि गर्न महिलालाई सहज हुन्छ कृषि व्यवसायमा?
सहज लिने हो, आफूले सहज मान्ने हो। हरेक कुरा आफै सहज त हुँदैन, त्यसलाई आफैले सहज बनाउने हो। आफै सहज भएर कुनै पनि कुराहरू आउँदैन, त्यसमा जुझ्न पर्यो, आफूले सहजीकरण गरेर नै सहज गराउने हो।
कस्तो चल्दैछ तपाईँको व्यवसाय?
राम्रै छ, राम्रो चलिरहेको छ।
पहिलाभन्दा अहिलेको तुलनामा अलिक गाह्रो चाहिँ होला कोभिडले।
अहिले कोभिडको कारणले गर्दा थोरै खस्केको त हो, तर पनि कृषि उत्पादन चाहिँ कोभिडका कारणले बाहिरबाट तरकारीहरू दुधहरू नआएका कारणले यो हाम्रो बजार क्षेत्रको नजिकमा रहेको उद्यम भएको हुनाले यो कुस्मा बजारलाई चाहिँ हामीहरू दुध र तरकारी पनि यहीँ पुर्याउनु पर्ने भएको हुनाले हामीहरूलाई चाहिँ त्यति असर गरेन। तर हामी यो बजारभन्दा बाहिरको रहनुभएका, बाहिर उत्पादन गर्नुभएका सामानहरूको लागि चाहिँ कोभिडले राम्रैसँग असर गर्यो।
तपाईँ महिला उद्यमी पनि हुनुहुन्छ, पर्वत जिल्लामा चाहिँ कस्तो देख्नु भएको छ, कतिका सक्रिय छन् महिला उद्यमी क्षेत्रमा चाहिँ अथवा व्यावसायिक क्षेत्रमा कस्तो देख्नु भएको छ?
हजुर। पर्वत जिल्लाको सन्दर्भमा सदरमुकाममा त केही महिलाहरू सक्रिय हुनुहुन्छ भने गाउँ गाउँमा पनि सामूहिक रूपमा उद्योग उद्यमहरू सञ्चालन गरेर चाहिँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ महिलाहरू। जे होस् पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको चाहिँ छ।
यहाँको सामाजिक क्षेत्र अथवा चाहिँ यहाँको उद्योग वाणिज्य सङ्घ होइन लगायत विभिन्न चाहिँ सङ्घ संस्थाहरूले कसरी सहयोग गरिरहेको छ, गर्छ सहयोग गर्छ महिला उद्यमीहरूलाई चाहिँ ल आर्थिक, नैतिक, भौतिक सिप तालिम सालिम दिने अथवा चाहिँ त्यस्ता केही सहयोगहरू गर्छ, के गरिरहेको छ?
हजुर, सहयोगहरू भइरहेको छ महिलाहरूलाई। अब उद्योग वाणिज्य सङ्घको माताहतमै रहेर पनि यो महिला उद्यमी समिति भन्ने छ यहाँ। उहाँहरूले उद्योग वाणिज्य सङ्घ मार्फत यो उद्यमी समितिलाई लिएर महिलाहरूलाई उद्यम सञ्चालन गर्नको लागि सहजीकरण होस् भन्नको लागि यो उद्यमी समिति पनि यहाँ छ, उद्योग वाणिज्य सङ्घमा आबद्ध छ र महिलाहरूलाई उद्योग वाणिज्य सङ्घले पनि जे सहयोग गरेको छ।
उद्योग वाणिज्य सङ्घको सहयोग त अन्य सङ्घ संस्थाहरूको
उद्यमीहरूमा अन्य सङ्घ संस्थाहरूको पनि अब राज्यले पनि महिलाहरूको लागि अब राम्रै सहयोग गरेको हुन्छ। हरेक उद्यम अब दर्ता गर्ने ठाउँमा भयो, अब घरेलुमा होइन, हामीहरूले पाएका छौँ।
त्यो तपाईँले पाउनु भएको छ? पक्कै पनि महिला उद्यमीलाई चाहिँ समस्याहरू, चुनौतीहरू के के छन्?
समस्याहरू त अब महिला भइसकेपछि एउटा प्रकृतिले नै महिलालाई त्यो चुनौती दिइरहेको छ। पुरुषलाई भन्दा अलिकति अप्ठ्यारो त छ, बच्चा उत्पादनदेखि लिएर होइन, हुर्काउने, स्याहार सुसार गर्ने, तिनीहरूको ठाउँ एक ठाउँमा हुँदाहुँदै पनि त्यसलाई व्यवस्थित व्यवस्थापन गरिसके पछाडि अनि उद्यममा लाग्नुपर्ने हुन्छ।
समस्या
केही समय चाहिँ जे होस् यो पुरुषलाई भन्दा 5-10 वर्ष अगाडि, 5-10 वर्ष पछाडि पर्न पर्ने अवस्था चाहिँ प्रकृतिले नै बनाइदिएको छ महिलालाई होइन। अनि त्यसको अलावा त महिला आफूमा आत्मविश्वास हुन पर्यो, मैले गर्न सक्छु भन्ने हुन पर्यो। त्यो प्रकृतिले दिएको त्यो एउटा बाहेक अरू कुरामा चाहिँ मलाई पुरुषलाई भन्दा गाह्रो छ यो छ भन्ने चाहिँ मलाई लाग्दैन।
कति वर्ष भयो उद्यमी भएको, उद्यमी महिला भनेर चाहिँ परिचय बनाएको तपाईँले?
म उद्यमी बनेको 70 सालमा हो, अहिले 7 वर्ष पुरा भयो।
अहिले आफै कमाउँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ?
हजुर, मैले आफै कमाएको छु। र
मलाई एउटा कुरा सोध्न मन लाग्यो, जब कमाइ आफ्नो हुन्छ त्यसपछि घर परिवारमा चाहिँ घर परिवारको व्यवहार कस्तो हुन्छ, अथवा चाहिँ कमाइ हुँदाखेरि नहुँदाको व्यवहार के पाउनुभयो?
हजुर, कमाइ हुँदाखेरि हामी एउटा सामाजिक काम, मेरो घर परिवारको कुरा गर्नुहुन्छ भने त मेरो श्रीमान पनि सामाजिक काममै लाग्नुहुन्छ। म यदि उद्यमी नभएको भए र म अरू नै सामाजिक काममा लागेको भए पनि मलाई कुनै अवरोध खडा हुने थिएन। तर म आफैले मेरो श्रीमानलाई सामाजिक काम गर्नको लागि छोडिदिएर म आफू उद्यम सम्हालेर बसिरहँदै गर्दा म आफूलाई गर्व हुन्छ, किनभने म आफूले नै आफ्नो घर सञ्चालन गर्नको लागि आर्थिक कुराहरू मबाटै सञ्चालित भइरहेका छन् नि त। त्यसले गर्दा मलाई गर्व अनुभूत भइरहेको छ।
पक्कै पनि त्यो कुराहरू ठिक छ होइन, आर्थिक क्रान्ति गर्नुपर्छ, यसरी नै आर्थिक विकास हुने हो।
हो।
म थोरै कुरा जोड्न चाहन्छु व्यवसायी क्षेत्रमा। अब तपाईँले थुप्रै ठाउँमा जानुहुन्छ, थुप्रै ठाउँमा भेटघाट हुन्छ होला, व्यावसायिक क्षेत्रमा चाहिँ महिलाहरूको भूमिका कस्तो पाउनु भएको छ? कतिको चाहिँ मान्छेहरू चाहिँ उत्साहित छन्, महिलाहरू कति उत्साहित देख्नु भएको छ, कस्तो छ महिलाहरूको भूमिका?
महिलाहरूको भूमिका ग्रामीण भेगमा सहरी एरियामा जति त्यति महिलाहरू उद्यममा लाग्नुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने भावना चाहिँ कम छ। किनभने श्रीमानले कमाउनुपर्छ, श्रीमानले कमाएर ल्याउने हो, महिलाहरू चाहिँ घरकै काम गर्ने, यताउता गर्ने काम केही हुँदैन भन्ने स्वभाव धेरैजसो महिला दिदीबहिनीहरूमा हुन्छ। तर हामी पर्वत उद्योग वाणिज्य सङ्घको महिला उद्यमी समिति मार्फत पनि उहाँ महिला दिदीबहिनीहरूलाई सशक्त गराउन चाहन्छौँ, चाहिरहेका छौँ। र हामी यो उद्योग वाणिज्य सङ्घको यो उद्यमी समितिले विभिन्न कार्यक्रम गर्दै उहाँहरूलाई सम्मान स्वरूप उहाँहरूको त्यो उद्यमलाई अलि प्रवर्धन होस्, उहाँहरूलाई अलि उस होस् के उत्प्रेरणा होस् भन्नको लागि हामीले उहाँहरूलाई सम्मान गर्नेदेखि लिएर त्यस्ता कार्यक्रमहरू पनि गऱ्यौँ।
उत्प्रेरणा।
त्यसले पनि उहाँहरूलाई अलिकति बढी जे होस् उत्साह अहिले छाएको छ र उद्यमीहरू पनि धेरै थपिनु भएको छ।
महिला दिदीबहिनीहरू आफै पनि उद्योग व्यवसाय चलाउने अथवा सञ्चालन गर्ने इच्छा त हुन्छ नै, विभिन्न कारणले रोकिराखेको हुन्छ होइन?
हजुर
ती रोकिएका त्यस्ता समस्याहरू तपाईँ कहीँ कहिलेकाहीँ आएका छन्, पुगेका छन् त्यस्ताहरू, मेरो यो कारणले चाहिँ यसो समस्या रोकिएको छ, यो चाहिँ समस्या समाधान गरिदिनुहोस् होइन, त्यस्तो कुराहरू आएका छन्?
हजुर, आउनुहुन्छ। धेरै धेरै जसो महिला दिदीबहिनीहरूलाई त आर्थिक रूपमै पेसा सुरु गर्नको लागि नै समस्या भयो भन्ने कुराहरू हुन्छ। त्यसमा पनि हामीले उद्योगहरू दर्ता गर्नुहोस् होइन, तपाईँहरू हामी विभिन्न राज्यले अब उद्योग ब्याङ्कहरूबाट सहुलियत दिने कुराहरू छ होइन, उहाँहरूसँग जोडिदिने कुराहरूमा चाहिँ हामीले सहजीकरण गरिदिएका छौँ, गरिदिने र उहाँहरूलाई उद्यम सिर्जना गर्नको लागि हौसला प्रदान गर्ने गर्दछौँ।
सुझाव सल्लाह दिएर उहाँलाई चाहिँ सान्त्वना दिने अथवा चाहिँ राइट वे होइन दिने, बताइदिने त्यो काम चाहिँ तपाईँले गर्नुभएको छ।
हजुर हजुर।
भने सामाजिक क्षेत्रमा अथवा चाहिँ तपाईँले त्यो काम गरिसकेपछि घर परिवार समाजमा कस्तो प्रभाव पर्दो रहेछ चाहिँ एउटा चाहिँ उद्यमी महिला भइसके पश्चात चाहिँ के भन्छन् छिमेकीहरूको, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन, अब राम्रै प्रतिक्रिया, फलानुले जस्तो गर्न पाए होइन, फलानुको यस्तो जस्तो हाम्रो पनि श्रीमतीहरू, हाम्रा पनि दिदीबहिनीहरूले यस्तै गरी चलाइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ।
अनि अन्य जस्तै चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घकै कार्य समिति, उहाँहरूको सहयोग सपोर्ट कस्तो रहेको छ?
उहाँहरू पनि साथ सहयोग, अब समिति समूहहरू सञ्चालन जबसम्म इफेक्टिभ र प्रभावकारी बन्छ त्यति बेला समितिको पुरै सिङ्गो टिमले सहयोग नगरेसम्म त त्यो प्रभावकारी नै बन्न सक्दैन। एक्लैले कोही पनि सफल हुन सकिँदैन। सबैले साथ सहयोग गरेर नै हामीहरू यो सिङ्गो 13 जनाको समिति, महिला उद्यमी समितिको र सल्लाहकारहरू पनि हुनुहुन्छ।
महिला उद्यमी व्यवसाय वृद्धि गर्नका लागि के छन् तपाईँको योजनाहरू, केही छन्? अब तपाईँ समितिमा पनि हुनुहुन्छ, केही छ प्लानहरू होइन? अब चाहिँ कसरी अगाडि बढाउने,
हामीहरू अब महिला दिदीबहिनीहरूका लागि अब विभिन्न उद्यमशीलता सम्बन्धी तालिमहरू माग गरेर हुन्छ कि माग गरेर तालिमहरू प्रदान गर्ने, अब विभिन्न ठाउँबाट सरकारी निकायबाट कहाँबाट के कस्ता सहयोगहरू प्राप्त हुन्छन् तिनीहरू उहाँहरूलाई बुझाउने देखि लिएर
कतिको उत्साहित छन् महिला दिदीबहिनीहरू चाहिँ उद्यमी बन्नका लागि?
महिला उद्यमी हुँदाखेरि जुन इज्जत हुन्छ, जबसम्म एउटा नारी आर्थिक रूपमा सशक्त हुँदाखेरि उसलाई हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण, कस्तो हुँदो रहेछ के जुन हुन्छ नि त्यो देखेर चाहिँ हामी पनि बन्नुपर्छ, उद्यमी हुनुपर्छ।
सम्मान।
जबसम्म हामी आर्थिक रूपमा सशक्त र बलियो बन्न सक्दैनौँ तबसम्म हामी हरेक कुरामा पछाडिनुपर्छ भन्ने चाहिँ दिदीबहिनीहरूले फिल गरेको मैले चाहिँ देखिरहेको छु।
आर्थिक रूपमा सम्पन्न अथवा चाहिँ बलियो भएका दिदीबहिनीहरू त्यति महिला हिंसामा पर्दैनन् होला, के छ?
जब महिला हिंसामा पर्ने एउटा मुख्य कारण भनेको आर्थिक कुरा नै हो जस्तो मलाई लाग्छ। किनभने शैक्षिक कुराहरू पनि ठिकै छ, ल उहाँहरूको सर्टिफिकेट नभए पनि बुझाउन सकिन्छ होइन, तर जबसम्म एउटा नारी आर्थिक रूपमा सशक्त बन्न सक्दिन तबसम्म त्यो महिला हरेक कुरामा पिछडिएको र हरेक कुरामा महिला
पछाडि परेको त्यो अवस्था छ।
पछाडि परेको हुन्छ। छ।
अनि यहाँको आन्सर के हो भने आर्थिक रूपमा जब महिला बलियो हुन्छ त्यसपछि चाहिँ हामी चाहिँ पुरुष महिला बराबर हुने चाहिँ एउटा सम्भावना चाहिँ हुन्छ भन्ने यहाँको आन्सर।
हो, हुन्छ। हो,
त्यसका लागि चाहिँ अब ठिक छ, यो सहर केन्द्रीय महिला चाहिँ विकसित भएको अवस्था छ अहिले, तर गाउँहरूका दिदीबहिनीहरूलाई चाहिँ कसरी विकास गर्न सकिन्छ?
हजुर
के जानुहुन्छ तपाईँ गाउँ गाउँमा जानु भएको छ? गाउँ गाउँ टोल टोलमा गएर त्यहाँका दिदीबहिनीहरूको अवस्था, त्यहाँको उद्यमता, त्यहाँ के गर्न सकेला होइन, अब चाहिँ त्यहाँको सम्भावना के छ त्यो टोलको, त्यो गाउँको, कहिले रिसर्चका लागि अथवा चाहिँ अनुगमनका लागि जानुभएको छ?
हजुर। हामी जान्छौँ, कहिलेकाहीँ गाउँहरूतिर पनि जान्छौँ, त्यहाँका महिलाहरूलाई जम्मा गरेर। अब एक्लै एउटा महिलाहरू केही गर्न सक्नुहुन्न भने समुदायका महिलाहरू जम्मा भएर एउटा सहकारी मार्फत सहकारी गठन गर्न लगाएर हुन्छ कि होइन, कसरी हुन्छ त्यहाँका महिला दिदीबहिनीहरूलाई जम्मा गरेर चाहिँ आर्थिक रूपमा लाग्नको लागि चाहिँ हामीहरू जोड बल दिने गरेका छौँ। हरेक कुरामा सबै महिला दिदीबहिनीले एकैचोटि ठुलो व्यवसाय गरेर हुन्छ भन्ने हामीलाई लाग्दैन, किनभने सानो सानो कुरामा पनि धेरै नाफा हुने कुराहरू त्यस्ता धेरै सोर्सहरू हामीले गर्दै आइरहेका छौँ होइन, देखिरहेका छौँ। म आफै पनि के ठुलो उद्यम सानोबाट उद्यम गरेको र 1 केजी तरकारी बेचेर
व्यावसायिक क्षेत्रमा।
व्यावसायिक क्षेत्रमा हात हालेको हुनाले मैले धेरै सम्भावना चाहिँ व्यावसायिक क्षेत्रमा महिलाहरूलाई लाग्नको लागि धेरै उद्यमहरू छन्, त्यस्ता उद्यमहरूमा लाग्नको लागि
तर एउटा चाहिँ के छ भन्ने हो भने अब महिला पुरुष जे भने पनि एउटा चाहिँ ठुलो पुँजी भए व्यवसाय गर्ने, व्यवसाय आँट्ने, तर सानसानो पैसा अथवा चाहिँ पुँजीले चाहिँ व्यवसाय चाहिँ मान्छेहरूले चाहिँ आँट गर्दैनन् होइन।
गर्दैन हो।
अनि
तर के अरे व्यवसाय सुरु गर्नको लागि धेरै पैसा नै चाहिन्छ भन्ने हुँदैन, सानो सानो पैसा थोरै पैसाले पनि व्यवसाय सुरु गर्न सकिन्छ। एकैचोटि धेरै हुँदैन, थोरै थोरैबाट धेरै गराउने हो होइन। त्यही भएर यो महिला दिदीबहिनीहरूलाई आर्थिक रूपले म यस्तो व्यवसाय गर्न पाइनँ, म यस्तो गर्न सकिनँ भन्ने कुराहरू चाहिँ तिनीहरू उहाँका बहाना हुन् जस्तो मलाई लाग्छ होइन।
त्यो त्यो
हामी थोरै पैसाले पनि
आफ्नो कार्यहरू, आफ्ना प्लानहरू, लक्ष्यहरू, उद्देश्यतर्फ हामी लम्किन सक्छौँ।
सक्छौँ।
यहाँको बुझाइ, यहाँको भनाइ पनि रहेको छ, यहाँको अनुभव पनि रहेको छ।
हजुर
भने जस्तै समयको कुरा गर्न चाहन्छु, किनभने तपाईँ अघि पनि एकजना दिदीले, उहाँ एकजना म्याडमसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो, हामीले अलि चाँडो चाहिँ समयलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, चाँडो उठ्नुपर्ने, चाँडो गर्नुपर्ने।
हजुर
भने तपाईँले कसरी समय व्यवस्थापन गर्नुभएको छ? जस्तै तपाईँले सामाजिक क्षेत्रमा दिनु पऱ्यो, व्यावसायिक क्षेत्रमा पनि दिनु पऱ्यो, घर परिवारलाई पनि समय दिनु पऱ्यो, के छ समय व्यवस्थापन?
हजुर। मैले मेरो समय व्यवस्थापन त किनभने मेरो श्रीमान पनि सामाजिक काममै हुनुहुन्छ, हामी दुईजना, मैले व्यवसायतिर हेर्छु, अलिअलि केही सामाजिक काम पनि गर्छु। हामी बिहान दुवैजना सँगै उठ्छौँ, सँगै काम सुरु गर्छौँ। घरको काम भ्याएपछि दुवैजना 10 बजे हामीलाई चाहिँ समय दुवैजनाले बराबर घरमा काम गर्ने र बाहिर पनि बराबर हिँड्ने भएको हुनाले हामीलाई त्यस्तो, मलाई त्यस्तो छैन।
पक्कै पनि अम्बिकाजी, हामी अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको। यहाँलाई चाहिँ थुप्रै मान्छेले देखिराखेका छन्, थुप्रै मान्छेसँग भेटघाट पनि हुन्छ, तपाईँ जस्तै व्यवसाय बन्ने इच्छा पनि हुन्छ।
हजुर
र त्यस्ता व्यक्तित्वहरू, त्यस्ता दिदीबहिनीहरूका लागि थोरै टिप्सहरू तपाईँका आफ्ना अनुभवहरू राखिदिनुहोस् अन्तिममा, कसरी बन्न सकिन्छ?
ठिकै छ। अब मैले त महिला दिदीबहिनीहरूको लागि के भन्न चाहन्छु भने जबसम्म महिला दिदीबहिनीहरू आर्थिक रूपमा सशक्त हुन सकिँदैन तबसम्म हरेक ठाउँमा हामी पछाडि परिन्छ। त्यसैले व्यवसाय हरेक सबै महिला दिदीबहिनीहरूलाई केही न केही आफूसँग आर्थिक अवस्था अलिकति छ भने ठुलै व्यवसाय गरौँ, छैन भने पनि सानोबाट भए पनि आफूले उद्यम, व्यवसाय, पेसा, उत्पादनमा जोडिनको लागि म सम्पूर्ण दिदीबहिनीहरूको लागि अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
पक्कै पनि आज हामी महिला विशेष मफसल महिला आवाज विशेषमा छौँ र यहाँ समक्ष हामीले पर्वत कुस्माको सदरमुकाममा आएर कुराकानी राख्यौँ अथवा त्यहाँको गतिविधि समेट्यौँ, यहाँका महिला दिदीबहिनीहरूका कुराकानी यहाँ समक्ष राख्यौँ र अर्को हप्ता नयाँ अथवा चाहिँ नयाँ जिल्ला अथवा चाहिँ नयाँ श्रृङ्खलामा भेटघाट हुने नै छ। हामीलाई चाहिँ यो कार्यक्रम उत्पादन अथवा चाहिँ कार्यक्रममा चाहिँ सहयोग गरेर सहयोग गर्नुहुने, सहकारी गर्नुहुने पर्वत उद्योग वाणिज्य सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु होल टिमप्रति। र म बिदा पनि माग्न चाहन्छु, बिदा पनि चाहन्छु। अर्को नयाँ श्रृङ्खलामा भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाम्रो क्यामेरा पर्सन सन्तोष अधिकारी, निर्देशक चिरञ्जीवी भुर्तेल ज्यूलाई धन्यवाद व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। हस्त नमस्कार।